जय श्री राम। ओम हम हनुमते नमः। जय श्री हरि। हनुमान जयन्ती मंगलबार पर्यो भने यसलाई अत्याधिक राम्रो मानिन्छ। यसपालि मंगलबार हनुमान जयन्ती परेको छ, राम्रो संयोग जुरेको छ। अझ यो वर्षको पहिलो पूर्णिमाको व्रत र हनुमान जयन्ती अनि मंगलबार पनि एकै दिनमा, यो अत्यन्त राम्रो पावन संयोग जुरेका कारणले गर्दा के गर्ने के नगर्ने, के गर्दाखेरि तपाईँ हामीलाई देश परदेश जहाँ रहे तापनि राम्रो हुन्छ। महिला दिदीबहिनीहरूले हनुमान जयन्तीको दिनमा हनुमानको सेवा के कसरी गर्न सक्नुहुनेछ, व्रत बस्न सक्नेले व्रत बस्नुहुन्छ, व्रत बस्न नसक्नेले पनि मात्र यो एक काम एक उपाय नभुली गर्नुहोला। श्री पवन पुत्र हनुमान अत्यन्त प्रसन्न बन्नुहुनेछ। मंगलबार श्री गणेश भगवान पनि प्रसन्न बन्नुहुनेछ। अनि पूर्णिमाको व्रत भएका कारणले गर्दा भगवान श्री महादेवको पनि कृपा तपाईँ हामीलाई मिल्नेछ। यस्तो पावन शुभ समय जुरेको छ। भनिएको छ सम्पूर्ण सङ्कट मोचन पवनपुत्र हनुमानद्वारा हुन सक्दछ। सम्पूर्ण सङ्कट नाश गरिदिनुहुन्छ। भूत प्रेत निकट नहीं आवै, यसरी बताइएको छ। जब हामीले महावीर हनुमानजीको नाम सुन्दछौँ त्यस पछाडि सम्पूर्ण हाम्रा सङ्कटहरू पनि न्यूनीकरण हुँदै जान्छ। हामीमा श्रद्धा विश्वास भयो भने तपाईँ हामीले गरेको कर्म पनि फलीभूत हुन्छ, यसरी भनिएको छ। त्यसै कारणले गर्दा सर्वप्रथम शुभ तिथि मितिको बारेमा चर्चा गरौँ अनि के कसो गर्ने सबै जानकारी पाउनुहुनेछ। चैत्र शुक्ल पूर्णिमा, यसपालि पूर्णिमाको व्रत कहिलेकाहीँ अघिल्लो दिन पर्थ्यो, तर यसपालि चाहिँ एकै दिन परेको छ। कहिले त भन्दा विक्रमसम्म 2081 साल वैशाख 11 गते मङ्गलबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 अप्रेल 23 तारिकको दिनमा हनुमान जयन्ती अनि मङ्गलबारको व्रत बस्नेहरूका लागि मङ्गलबारको व्रत, अनि पूर्णिमाको व्रत बस्नेहरूका लागि पूर्णिमाको व्रत, अनि आजकै यो पावन दिनबाट वैशाख स्नान पनि सुरु हुने, भगवान श्री हरि विष्णुको आराधना सेवाका लागि अत्यन्त राम्रो महिना वैशाख महिना पनि मानिएको छ। र यसै दिनमा बालाजु 22 धारामा मेला लाग्ने दिन, यो पावन दिन रहेको छ। सङ्कट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलवीरा। जसले हनुमानजीको स्मरण गर्दछन् उनीहरूका सम्पूर्ण सङ्कटहरू नाश हुन्छ, पीर व्यथाहरू नाश हुन्छ। गोस्वामी तुलसीदासजी लेख्नुहुन्छ, सङ्कट ते हनुमान छुटावै, मन क्रम वचन ध्यान जो लावै। मन क्रम वचनले जो हनुमानजी भगवान श्री रामका अत्यन्त प्रिय भक्त हुनुहुन्छ, सम्पूर्ण सङ्कट नाश गर्नेवाला हुनुहुन्छ, उहाँ चारै युगमा प्रतापी हुनुहुन्छ र चिरञ्जीवी हुनुहुन्छ। हामीले चिरञ्जीवी मध्ये हनुमानजीको पनि पूजा गर्ने गर्दछौँ। अझ कलियुगमा त अनेक सिद्धि प्राप्तिका लागि, सिद्धि चाहनेका लागि भौतिक जो सुख सुविधा हो, भौतिक भनेर हामीले भन्ने गर्दछौँ, इहलोकमा पनि राम्रो होस्, मृत्यु पछाडि पनि राम्रो होस् भन्नका लागि हनुमानजीको आराधना आवश्यक पर्दछ। भगवान श्री महादेवको 11औं आंशिक अवतार हनुमानजीको हो भनेर भनिएको छ। हजुरहरूले श्री शिव महापुराण आदिमा पनि यी कुराहरू सुन्नुभएको छ। विभिन्न पुराणान्तरमा यी कथा प्रसङ्गहरू आउँछन् कि हनुमानजी नै भगवान श्री महादेव हुनुहुन्छ। श्री रामको सेवाका लागि आफै के बनेर आउनुभएको छ? हनुमान बनेर आउनुभएको छ। र भगवान श्री महादेव हनुमान बन्नुभयो, श्री रामको सेवा गर्नुभयो। श्री रामले कसलाई इष्ट मान्नुहुन्छ? भगवान श्री महादेवलाई इष्ट मान्नुहुन्छ। यस्तो पारस्परिक सम्बन्ध रहेको छ प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा जसले भगवान श्री महादेवलाई चाहनुहुन्छ, जसले भगवान श्री रामलाई पाउन चाहनुहुन्छ, उहाँले हनुमानको सेवा गर्नै पर्दछ। तपाईँ हामीले अनि मात्र हामीले भगवान श्री राम प्राप्त गर्छौँ, भगवान श्री महादेव प्राप्त गर्छौँ, भगवान श्री हरिनारायण प्राप्त गर्दछौँ, नभए हामीले प्राप्त गर्न कठिन हुन्छ। त्यसैले कलियुग हो, कलियुगमा त हनुमत सेवा अत्यन्त शक्तिशाली मानिएको छ। आजभोलि देख्नुभएको छ हनुमानको जसले सिद्धि गर्दछन्, हनुमानलाई जसले इष्ट बनाएका छन्, उनीहरूले अनेक प्रकारका चमत्कारहरू पनि गरेका छन्। हजुरहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। जसको कुण्डलीमा मङ्गल खराब छ, पराक्रम गर्न सकिरहेका छैनौँ, माङ्गलिक योग छ, जसलाई चाहिँ पारिवारिक सम्बन्धमा कठिन भइरहेको छ, हनुमानको सेवा गर्नुपर्दछ, हनुमान चालिसाको पाठ गर्नुपर्दछ। यस्तै धार्मिक चाडपर्वहरूको जानकारीमूलक भिडियो हेर्न रुचाउनुहुन्छ भने भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिराख्न नभुल्नुहोला। वैदिक सनातन धर्मको जसले प्रचार होस् भन्न चाहनुहुन्छ उहाँहरूले यी कर्महरू पक्कै पनि गर्नु नै हुन्छ। हनुमानजीको फोटालाई सफा पारेर जल अर्पण गर्नुपर्दछ। यो पावन दिनमा के गर्ने त? सर्वप्रथम हजुरहरू देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि, हजुरहरू महिला दिदीबहिनी हुनुहुन्छ भने पनि हजुरहरूले के कसरी अगाडि बढ्ने यसको बारेमा पनि म चर्चा गर्नेछु। सर्वप्रथम सबैले बिहान उठेर, जो कोहीले पनि बिहान उठेर स्नान गर्ने, वैशाख स्नान सुरुवात हुने दिन, हामीले त झन् अगाडिबाटै वैशाख 1 गतेबाटै वैशाख महात्म्य राखिसकेका छौँ। हजुरहरूको अझै चाहिँ ज्ञान बढेर जाओस्, हजुरहरूलाई चाहिँ स्नानको फल मिलोस् भनेर, अथवा केही कर्म गर्न नसके तापनि वैशाख महात्म्य श्रवणले हजुरहरूलाई राम्रो होस् भनेर हामीले राख्न सुरुवात गरिसकेका छौँ। हजुरहरू धेरैजनाले सुन्दै हुनुहुन्छ। विशेष रूपमा स्नान गरिसकेपछि हनुमानको फोटा भए फोटा, हजुरहरूले मूर्ति भए मूर्ति, जेमा हजुरहरूलाई आस्था छ त्यसैमा हजुरहरूले थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। विधिवत रूपमा यस दिनमा पूजा गर्न सक्नुहुन्छ। पूजामा विशेष रूपमा अन्य सामग्रीहरू त हजुरहरूले जान्नुहुन्छ। रातो चिज हनुमानजीलाई अत्यन्त प्रिय हो, लाल देह है। अनि विशेष रूपमा उहाँलाई राता पुष्पहरू अत्यन्त प्रिय, रातो सिन्दुर प्रिय, रातो चन्दन, रातो वस्तु जुनै पनि हनुमानजीलाई अत्यन्त प्यारो। अनि हनुमानजीको फोटाको अगाडि धेरैवटा बत्ती सक्नु भएन भने पनि केवल एउटै मात्रै भए पनि दियोमा बत्ती बालिदिनु होला। त्यो रातो बत्ती होस् भन्नुको मतलब हजुरहरूले बत्ती काट्दाखेरि टुप्पोमा थोरै रातो अबिर लगाएर रातो बनाउन सक्नुहुनेछ त्यो बत्तीलाई। अनि त्यो हजुरहरूले चमेलीको तेलमा हुन्छ अथवा जेको तेल छ हजुरहरूसँग, गाईको घिउ छ भने त्यहीँ पनि बाल्न सक्नुहुनेछ, तर घिउ र तेल चाहिँ नमिसाउनु होला। सनफ्लावर अथवा हजुरहरूसँग जे उपलब्ध छ त्यसैमा एउटा श्रद्धा हो, विशेष हनुमानजीप्रति समर्पित भएर दियो बालिदिन सक्नुहुनेछ। ओम हम हनुमते नमः यो मन्त्रको उच्चारण गर्दै पूजन गर्ने, दियो बाल्ने, गहुँको परिकारहरू हजुरहरूले चाहिँ नैवेद्यको रूपमा अर्पण गर्दाखेरि तुलसीको पत्र राखेर, मञ्जरी राखेर अर्पण गरिदिनु होला। विशेष रूपमा रातो कपडा चढाइदिन सक्नुहुन्छ। रातो धागो हनुमानजीको छेउमा चढाइदिनु होला। विशेष रूपमा त्यो धागोको विशेष प्रयोग म हजुरहरूलाई अहिले बताउनेछु। अनि हजुरहरूले रातो आसनमै बसेर हनुमान चालिसा पढ्ने, पूजा गर्दा पनि रातै आसनमा बसेर पूजा गर्ने, सुन्दरकाण्डको पाठ गर्ने, अनि हजुरहरूले रातो चन्दनको माला लिएर ओम हम हनुमते नमः भन्दै यो मन्त्र 108 पल्ट जाप गर्ने, तुलसीको पत्रहरूको माला बनाएर अर्पण गरिदिने। अब मङ्गलबार हो, त्यसैले हजुरहरूले अब शनिबार बाहेक पिपलको स्पर्श नगर्नु भनेका कारणले गर्दा हजुरहरूले शनिबार नै पिपलको पत्ता टिपेर राख्नु भएको छ भने त्यो पत्तामा हजुरहरूले राम नाम लेखेर, जो राम नाम जप्छौँ हामीले तब हनुमानजी प्रसन्न बन्नुहुन्छ। जय श्री राम जब हामीले भन्छौँ, जय श्री राम भन्छौँ तब हनुमानजी अत्यन्त प्रसन्न बन्नुहुन्छ। त्यसैले राम नाम लेखेर हजुरहरूले मालाको रूपमा अर्पण गरिदिन सक्नुहुन्छ। यदि अन्य बार छ भने चाहिँ पिपलको स्पर्श गरेर पिपल चुन्नु, यसलाई राम्रो मानिँदैन, फेरि दरिद्रता भित्रिन्छ। यी कुराहरू पनि छन्। यो शास्त्रको मत हो, यो मेरो व्यक्तिगत मत होइन। अनि हजुरहरूले विशेष रूपमा बिहान वा बेलुकाको समयमा यी कर्महरू गर्न सक्नुहुनेछ। मन्त्र जाप गर्नु अत्यन्त राम्रो हो। विशेष रूपमा हजुरहरूले सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। अनि हजुरहरूले त्यो सिद्ध भइसकेको जो रातो धागो हुन्छ नि, त्यसलाई भोलिपल्ट अथवा बेलुकाको समयमा हनुमानजीलाई अलिकति रातो धागो चढाइदिने अनि आफूले आफ्ना परिवारका सदस्यको हातमा बाँधिदिने। यसो गर्नाले सम्पूर्ण सङ्कट मोचन हुन्छ, सङ्कट नाश हुन्छ। केही टुक्रा घरको ढोकामा बाँधिदिने, त्यस भएपछि बाहिरको नकारात्मक ऊर्जा घरभित्र हाबी हुन पाउँदैन। जो ये पढे हनुमान चालिसा हो ये सिद्धि साखी गौरीसा, हनुमान चालिसा पाठ गर्ने व्यक्तिलाई जे सुकै पनि मनोरथ होस् त्यो पुरा हुन्छ, यसरी बताइएको छ। शारीरिक रूपले, मानसिक रूपले विभिन्न तरिकाले हनुमानजीको पूजा गर्न सकिन्छ। महिला दिदीबहिनीहरूले विशेष रूपमा नियममा रहेर नियम अपनाउँदै हुनुहुन्छ भने आफ्नो हातले सिन्दुर डाइरेक्ट हनुमानजीलाई अर्पण गर्नु यो त्यति राम्रो मानिँदैन। जहाँ प्रतिष्ठा गरेर हामीले राखेका हुन्छौँ हनुमानजीका ठुल्ठुला मूर्तिहरू, त्यसमा चाहिँ महिला दिदीबहिनीहरूले सिधै डाइरेक्ट आफ्नो हातैले छोएर सिन्दुर अर्पण नगर्नु राम्रो हुन्छ। अनि वस्त्र फेराइदिनु, जनै फेराइदिनु, छोएर यसलाई त्यति राम्रो मानिँदैन। परेबाट अलग्गै हजुरहरूले आफ्ना दाजुभाइ आदिलाई चढाइदिन लगाउन सक्नुहुन्छ। अन्य तरिकाले पञ्चामृतहरूले स्नान गराइदिने अलग्गै यो मिल्छ, अरू चिजवस्तुहरू अर्पण गर्न मिल्छ। अनि सबै हनुमान चालिसा हजुरहरूले पाठ गर्न मिल्छ, हनुमानजीको मन्त्र जाप गर्न मिल्छ। यसो गर्नाले शुभ माङ्गलिक कर्महरू गर्नाले तपाईँ हामीलाई राम्रो हुन्छ। मङ्गलबारको व्रत बस्नेहरूले यसै दिनबाट मङ्गलबारको व्रतको आरम्भ गर्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ हनुमानलाई प्रसन्न बनाउन सक्नुहुन्छ। पूर्णिमाको व्रत आरम्भ गर्नेहरूले यसै दिनबाट आरम्भ गर्न सक्नुहुनेछ। पूर्णिमाको व्रत बस्नेहरूले विशेष रूपमा यसै दिनमा बेलुकाको समयमा पूर्णिमातिर फर्किएर अर्घ्य अर्पण गरिदिने, ओम सोम सोमाय नमः यो मन्त्रको जाप गर्ने, पूर्णिमालाई अर्घ्य दिने यी कर्महरू हामीले अगाडि अगाडि पूर्णिमाको बारेमा भिडियो बनाएका छौँ, ती भिडियोहरू हेर्नुहोला। सर्च गरेर पूर्णिमाको व्रत कसरी बस्ने भनेर हजुरहरूले हेर्नुहोला, त्यहाँ सबै कुरा बताएका छौँ हामीले। त्यही तरिकाले हजुरहरूले व्रतको आरम्भ गर्न सक्नुहुनेछ। यी कर्महरू गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर वैदिक सनातन हजुरहरूले मान्नुहुन्छ भने सबैतिर प्रचार गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय।